दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीचको टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत घरेलु टोली स्कटल्यान्डमाथि नेपालले मंगलबार 2 विकेटको जित निकाल्यो। सिरिजमा नेपालले निकालेको यो पहिलो जित हो। 98 रनको सामान्य लक्ष्य पूरा गर्न नेपालले अन्तिम ओभरको 5औं बलसम्म कुर्नु पर्यो। नेपालले लक्ष्य 8 विकेटको क्षतिमा 19.5 बलमा पूरा गरेको हो। नेपालको ब्याटिङ सोचे जस्तो हुन भने सकेन उक्त खेलमा। ओपनिङ ब्याटर लोकेश बम 9 रन र अनिल शाह 3 रनमा आउट भएपछि नेपाललाई सुरुमै दबाब पर्यो। त्यसपछि कप्तान रोहित पौडेल पनि 7 रनमै आउट भए। ओपनर कुशल भुर्तेल चौथो विकेटको रूपमा 30 रन जोडेर आउट भए। भुर्तेलले 35 बल खेलेर 4 चौका प्रहार गर्न सके। दिपेन्द्र सिंह ऐरीले 14 रन र बसिर अहमदले 13 रन बनाए। दुवैले चौका वा छक्का प्रहार गर्न भने सकेनन्। रूपेश सिंहलाई सातौं विकेटको रूपमा माइकल लिस्टले आउट गरे। नेपाललाई अन्तिम ओभरमा जितका लागि 4 रन चाहिएको थियो भने 3 विकेट बाँकी रहेको थियो। पहिलो बलमा करण केसीले सफायन शरीफ विरुद्ध 1 रन लिन सफल भए। दोस्रो बलमा पनि किरण ठगुन्नाले 1 रन नै लिए। तेस्रो बलमा पनि 1 रन भयो, तर चौथो बलमा ठगुन्ना 10 रनमा आउट हुन पुगे, जसका कारण नेपाललाई अन्तिम 2 बलमा 1 रन चाहिएको थियो। अन्तिम 2 बलमा 1 रन चाहिएको थियो। पाँचौं बलमा सन्दीप लामिछानेले 1 रन लिँदै नेपाललाई जित दिलाए। बलिङमा स्कटल्यान्डका सारिफ र लिस्कले 2-2 विकेट लिए। ग्लासगोमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 19.4 ओभरमा 97 रनमा अल आउट भयो। स्कटल्यान्डका लागि माइकल लिस्कले सबैभन्दा बढी 46 रन जोडे। 19औं ओभरको चौथो बलमा अन्तिम विकेटको रूपमा आउट हुनुअघि उनले 46 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। खेलमा स्कटल्यान्डका 8 ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पहिलो ओभरमै दिपेन्द्र सिंह ऐरीले ओपनिङ ब्याटर मार्क वार्डलाई 1 रनमा बोल्ड आउट गरे। दोस्रो ओभरमा करण केसीले ओपनर जर्ज मुन्सीलाई 8 रनमा आउट गरेका थिए। लगातार विकेट लिएको नेपालले मुन्सी आउट भएको अर्को बलमा लियाम नेलरलाई 1 रनमा आउट गर्यो। उसलाई लोकेश बमले रनआउटको शिकार बनाएका थिए। करण केसीले चौथो ओभरमा फिनले म्याक्रिथलाई 2 रन र अर्को ओभरमा ब्रान्डन म्याकमालेनलाई ललित राजवंशीले 10 रनमा क्याच गराएपछि नेपाल खेलमा हाबी भयो। यससँगै करण केसीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट पनि पूरा गरे। सन्दीप लामिछानेले 13औं ओभर र 16औं ओभरमा 2-2 विकेट गरी कुल 4 विकेट लिए। सन्दीपले 4 ओभरमा 4 विकेट लिँदा 1 मेडन राखे भने 11 रन मात्र खर्चिए। करण केसीको नाममा 2 विकेट रह्यो। उनले 4 ओभरमा 2 रन दिए। दिपेन्द्रले पनि 2 विकेट लिँदा ललित राजवंशीले 1 विकेट हात पारे। यसैबीच करण केसी अन्तर्राष्ट्रिय टी20 प्रतियोगितामा आफ्नो 100 विकेट पूरा गर्ने दोस्रो खेलाडी बनेका छन्। यसअघि सन्दीप लामिछानेले मात्र उक्त उपलब्धि हासिल गरेका थिए। स्कटल्यान्डमा जारी त्रिदेशीय श्रृङ्खलामा घरेलु टोलीबाट उनले लिएको 2 विकेट नेपालको टी20 करियरको क्रमशः 100 र 101औं विकेट थियो। त्रिदेशीय सिरिजको पहिलो खेलमा भने नेपाल पराजित भएको थियो। सोमबार राति भएको खेलमा नेपालमाथि नेदरल्यान्ड्सले सुपर ओभरमा जित निकालेको थियो। उक्त एकै खेलमा 3 पटक सुपर ओभर भएको थियो। निर्धारित 20 ओभर र 1 ओभरका 2वटा सुपर ओभरका खेलमा स्कोर बराबरी भएपछि खेल तेस्रो सुपर ओभरमा पुगेको थियो, तर नतिजा भने नेपालको पक्षमा रहन सकेन।